Hello everyone, good morning अनि नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ मैले रेड कलरको कुर्ती लगाएर म राम्री भएर हाम्रो चाहिँ घरमा न्वारन छ, सो म त्यसैमा आएको छु र मेरो छोराले चाहिँ आफ्नो सानो भाइ पक्रिरहेको छिन्। यही सानो बेबीको चाहिँ आज नामकरण छ। हिन्दू परम्परा अनुसार हामीले चाहिँ बच्चा जन्मेको 12 दिनसम्म सुत्का परेको हुन्छ, पूजापाठ केही गर्न मिल्दैन। त्यो शुद्धिकरण गर्नको लागि र बाबुको नामकरण गर्नको लागि हामीले चाहिँ यो 11 दिनको दिन न्वारन गर्ने गरिन्छ। सो आज पनि हामी त्यही काममै बिजी छौँ सबैजना। हाम्रो योगी फ्यामिली चाहिँ सबै त्यही नामकरणमै बिजी छौँ। अनि यो चाहिँ सानो बेबीको आज न्वारन छ र शुद्धिकरण पनि छ। हामी चाहिँ आज कसैले के काम गर्दैछौँ, कसैले के काम गर्दैछौँ, सबैले मिलेर चाहिँ आज हामी काम गर्दैछौँ। मैले हजुरलाई भिडियोमा पनि देखाउने छु, हजुरहरूले लास्टसम्म हेरिदिनुहोस् हामीले के के काम गर्यौँ भनेर। सुरुमा चाहिँ उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, उहाँले चाहिँ पुलाउ पकाउँदै हुनुहुन्छ। सुरुमा चाहिँ उहाँले पुलाउ पकाउनु भयो। अनि आजको हाम्रो कुक चाहिँ बाबा र अङ्कल हुनुहुन्छ। अनि उहाँले हलुवा पनि पकाइसक्नु भएछ। अनि मैले हलुवा पनि पकाइसकेँ भनेर देखाउँदै हुनुहुन्थ्यो। हलुवा चाहिँ हामीले चढाएको थिएनौँ नि त, अनि हामीले चाहिँ अहिले सुरुमा खाएनौँ। अनि उहाँ चाहिँ मम्मीले चाहिँ पुलाउको लागि के के सामानहरू चाहिन्छ उहाँ ल्याउँदै हुनुहुन्छ। र अनि फेरि त्यसपछि मम्मीले र आन्टीले चाहिँ पुरी पनि पकाउने भनेर तयारी गर्दै हुनुहुन्छ। र अनि भित्र पण्डितले चाहिँ पूजाको सामग्री तयार गर्दै हुनुहुन्छ, के के चाहिन्छ भनेर। अनि अब चाहिँ पूजा सुरु हुन लागिसक्यो। अनि उहाँहरूले जल छिटेर सफा शुद्ध गर्नुभयो। अनि त्यसपछि मम्मीले चाहिँ फलहरू पनि चढाउनु पर्ने रहेछ पूजा गर्ने बेला, अनि लगिदिनु भयो। अनि यहाँ चाहिँ अब खिर पकाउन लाग्नुभयो। अघि चाहिँ पुलाउ र हलुवा पकाइसकेर अब चाहिँ खिर पकाउने तयारीमा हुनुहुन्छ अङ्कल र बाबा चाहिँ। उहाँ दुईटा चाहिँ आजको हाम्रो कुक हो, एकदम मिठो खाना पकाउनुहुन्छ उहाँहरूले। अनि बाबुले चाहिँ मोबाइल हेर्दैछिन्, एकदम केही काम पनि गर्न दिनिन्, अनि उनले चाहिँ मोबाइल हेर्दैछिन्। यहाँ चाहिँ अघिको पुलाउ पाकेर रेडी भइसकेको छ। अनि उहाँ चाहिँ दुईजना जेठानी देउरानी हुनुहुन्छ। उहाँले चाहिँ फेरि अर्को ग्यास बाल्ने भनेर ग्यास ल्याइदिनु भयो। र ठुलो बाबाले चाहिँ पूजा गर्दै हुनुहुन्छ यहाँ पण्डितसँग। धेरै के के पूजा गर्नुपर्ने रहेछ नि त, अनि पूजा गर्दै हुनुहुन्छ।
हाम्रो जेठाजु घरको अमरै यस्तो छ।
तपाईँलाई मैले हाम्रो घरमा रोपौँ भने मान्नुहुन्न के र रोप्नै दिनुहुन्न?
ओहो, म त छक्क परेर छिटै ल्याएर छिटै ल्याएर टिपेर लग्ने। हेर त, एकै ठाउँ झोपा। ओहो, यो झोपा पनि एक्लै हान्छु। ए, हेर्नु डल्ला, के डल्ला है हजुर यसको आँप। छक्क परेर उताको पनि हिजो टिपेर बाँडे हो।
यो चाहिँ ठुलोबाबाको घरको आँप हो। अनि हामी सासु बुहारी भएर चाहिँ कुरा गर्दै थियौँ। मलाई चाहिँ आँप रोप्न दिनुहुन्न अनि भनेर मैले चाहिँ मम्मीलाई कुरा गर्दै थिएँ। अब चाहिँ म भित्रतिर लागेँ, के के हुँदैछ फेरि भनेर। अब चाहिँ फेरि ठुलोबाबाले चाहिँ पूजा गरिराख्नु भएको छ। म फेरि पूजा गर्ने ठाउँमा आइसकेँ, के हुँदैछ भनेर म चाहिँ हेर्न आइरहेको थिएँ। अनि फेरि उता खाना पकाउने ठाउँमा पनि गएको, अनि अङ्कलले चाहिँ पनिर तरकारी पकाउँदै हुनुहुन्थ्यो। यो चाहिँ तरकारीको लागि रेडी गर्दै हुनुहुन्छ। मैले चाहिँ फेरि अर्को ठाउँमा आएर पूजा गर्ने बेलामा अब चाहिँ बाबुको पूजा गर्ने बेला भयो नि त बाबुलाई। अनि पूजा गरिसकेपछि हामीलाई फेरि गौत पनि दिनुभयो। हामी सबैले गौत खायौँ। अनि हामी चाहिँ सफा भयो खाएर, अनि शिरमा पनि लाउनु पर्ने रहेछ। सबैले खायो। यहाँ चाहिँ मेरो छोराले पनि खाँदैछिन्। हामी सबैले फ्यामिलीले खायौँ, पाले पालो पाले पालो सबैले खायो। अनि मेरो छोराले पनि खाइन्। अनि यहाँ चाहिँ पूजा गरिराख्नु भएको थियो नि त। अनि पूजा सिद्धिएकै थिएन। मेरो छोरा चाहिँ पूजा गर्ने ठाउँमा गएर बसेर म पनि पूजा गर्छु भनेर पूजा गर्ने ठाउँमा बसिरहेको थिइन्। अनि यहाँ चाहिँ बाबुको नाम कोर्दै हुनुहुन्छ। पण्डितले बाबुको नाम के राखिदिनु भएको छ सुन्नुहोस् है त।
यो अनि अब आजभोलि साउनको महिना भयो, श्रवण राखिदिएँ मैले। ग्रीष्म ऋतु होला निश्चय है, गिरिराज। तिनवटा नाम राख्नुपर्ने हो।
गिरिराज, श्रवण, मेघराज।
मेघराज। मेघराजको नाम न।
बाबुको नामकरण पनि राखिदिनु भयो, हजुरहरूले सुनिसक्नुभयो होला। अनि उहाँहरू चाहिँ सबैजना काम गरेर एकछिन रेस्ट गरिराख्नु भएको थियो। अनि अब चाहिँ लास्टमा पुरी पकाउनेतिर लागिराख्नु भएको छ र मेरो छोराले पनि पुरी पकाउँदैछिन्। मैले चाहिँ मेरो छोरालाई तिमीले के काम गर्दैछौ भनेर सोध्दै थिएँ। अनि उनले चाहिँ पुरी पकाउँदैछु भन्दै थिइन्। अनि उहाँ चाहिँ आन्टीहरूले पनि पकाउँदै हुनुहुन्छ। अब चाहिँ पण्डितले फेरि बाबुलाई धरतीमा पाइला टेकाउनको लागि तयार गर्दै हुनुहुन्थ्यो र यहाँ मम्मीले बाबुलाई पाइला टेकाइदिइसक्नुभयो। अब चाहिँ पूजा समाप्त भइसकेको थियो र हामी सबलाई पालै पालो टिका लगाइदिनु भयो, मलाई पनि लगाइदिनु भयो। अनि अब चाहिँ हाम्रो 12 दिनको न्वारन पनि सिद्धियो, टिका पनि लगाइदिनु भयो, टिका पनि सबै खुल्यो। अब चाहिँ पूजापाठ गर्न मिल्छ नि त। अनि उहाँ चाहिँ हजुरआमा हुनुहुन्छ, हजुरआमाले चाहिँ बाबुलाई बोकेर बाहिरतिर डुलाउनु भयो। यसरी चाहिँ हामीले न्वारन समाप्त गर्यौँ। Thank you.